ऊ मिस्टर हिस्ट्री दाइले लान्ला
ए हो।
है। ल,
ल।
मैं कहती हूँ तोड़ दे, कहता है जंजीर है, दिल की खता भी है
सन्तोष
किन
क्या।
कहाँ भाइ?
म्युट गरेको अरे? उता गीत बजाउँछ त म्युजिक।
लु छिटो आइज न यार।
यहाँ यो उयो
किन
केलाउँदा केलाउँदा भइसक्यो क्या बिरयानीमा कि हेर न सबै।
बिरयानी?
के देखा बिरयानीमा?
त्यहाँ पनि बिरयानी? गौली। ओहो मेरो भाइ बाख्रा के छ खबर?
बिरयानी
ल यसले
बिरयानी छ तर यो उयो रहेछ हौ यहाँ।
के रहेछ बिरयानीमा?
बिरयानी होइन, फ्राइड राइस चाहिँ रहेछ तर।
बुढा तिमीलाई त नि यो राइड, तिम्रो सोलो राइडमा त तिमीलाई त प्राङ्कै प्राङ्क भइरहेछ त।
किन?
मुस्ताङले ग्रान्ड फर्कायो अरे। गाह्रो छ बाबु, गाह्रो छ। यस्तो हो अब बिचरा अब एकतिर भन्दा अर्कोतिर पुगेछ, बिरयानी भनेर फ्राई राइस खाएको छ, अब के हो?
किन?
होइन तर कहिलेकाहीँ त्यस्तो हुन्छ क्या, कहिलेकाहीँ त्यसरी पुगिन्छ अर्को अर्को ठाउँमा, त्यही भएर एक्लै हिँड्नु हुँदैन।
मेरो त
दामी त बाहिर सुकेर होला बहिनी।
हिँडेको भोलिपल्टदेखि नै मेरो त मिस्टेक भएको ठाउँहरू। एउटामा जान्छु भने अर्कोमा गएर बसिन्छ, एउटामा गयो अर्कोमा।
भोलि भए सुन बेबो, सुन न, भरे फेरि यता उताबाट अब फर्केर यता घर आउँछु भनेको उता मुस्ताङ पुग्ला नि फेरि।
अघि भर्खर त अटोहरू गएको देखिरहेको थिएँ, मलाई त जोस चलिरहेको थियो त।
अटोहरू पुगेर
ए अटो मुस्ताङ पुगेर है बा,
अब मेरो गाडी लिएर जान्छ, झन् बवाल हुन्छ।
दुई तिनवटा अटो मुस्ताङ पुगिरहेछ त, अप्पर मुस्ताङ त्यो पनि।
गाडी लाँदाखेरि फेरि सिसा फुट्यो भने समस्या, फेरि कहाँ बनाउनु क्या त, अगाडिको बकेटहरू उड्यो भने के दिउनु।
सिसा त अब त फुट्दैन, सिसा त फुट्दैन। बेबोलाई पनि प्र्याङ्क गर्नु पर्ला भनेर सोचिरहेको थिएँ, अब त म प्र्याङ्क कसैलाई पनि गर्दिनँ कि, मरिगए गर्दिनँ म, बहुत महँगो प्र्याङ्क भयो
त्यो प्र्याङ्कले गर्दाखेरि कति घाटा भयो।
यस्तो हो क्या। प्र्याङ्कलाई त अब मैले यसरी पक्रेको क्या कान, म त
प्राङ्कले पनि बाबु प्राङ्क गर्न सक्दैन हो,
welcome Subhash.
प्राङ्कले पनि प्राङ्क गर्न सक्दैन। अब
अब गाह्रो छ, अब गाह्रो छ।
कालो एक्सिडेन्ट भयो, कसको एक्सिडेन्ट भयो, के भयो?
लाइभ आइस बाबु, ल ल ल ल ल
ओखलढुङ्गा होइन, आज म उता छु।
ल।
के भयो यो ठाउँको नाम त?
सोलुखुम्बु, सोलु होला नि,
सोलुखुम्बु।
ठाउँको नामै थाहा
सोलुखुम्बु पनि त्यो त सोलुखुम्बु त जिल्ला रहेछ, अझ त्यो भित्र नाम हुँदो रहेछ नि त।
जिल्ला।
के पो ठाउँ हो? हरियाली हो कि पातलैया हो कि खै के हो के हो, नामै बिर्सेँ।
म हेर्छु एकछिन।
नामको पनि ठाउँ पनि थाहा हुन्न।
हिँड्दै गएको कि बाइकमा?
मैले अनलाइनमा किनेको यो टोपी।
हिँड्दै त कहिले पुग्नु। बाइक
राम्रो रहेछ, राम्रो रहेछ।
पातले होला, पातले, पातले कि पातले खै के हो। हाई जोसना, हाई। सल्लेरी हो, सल्लेरी बिर्सिरहेको म्याक सल्लेरी छ, पातले जानुपर्ने, सल्लेरी चाहिँ आइपुगेँ क्या म।
सोलु सल्लेरी हो,
कहाँबाट म्याक दिमाग।
भाइरसको बुढी यहीँ साइडमा छु नि, कसैले पनि मस्किरहन जरुरी छैन ल, उतापट्टि मैले सब थाहा पाउँछु।
सल्लेरी हो, सल्लेरी पातले हिँडेको खासमा चाहिँ, तर बाटो बिर्सेर सल्लेरी आइपुगेँ म।
सोलु सल्लेरी। तर त्यहाँको होटल त लास्टै महँगो महँगो रहेछ त, के हो कुरो?
यहाँ अलिकति त्यो उयसकै छेउ भएर होला अलिकति।
म त कलङ्की हो।
रुम्जेटार पनि आउनु है दाइ। कहाँ हो रुम्जेटार भनेको चाहिँ फेरि?
ओहो, टार्गेट पनि कम्प्लिट भएन
मेरो पनि भएन। अब यो गिफ्टरहरूलाई फोन गर्ने बेला भयो। दिल के खता क्या ने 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 ने।
हाम्रो त। म भोलि आउँछु गोदाबारी।
गोल्डी हस्पिटलमा छ अहिले अलिकति।
अब अलिक अब एक दिन जति welcome फुङमा सेवारो। अब एक दुई दिन हिँड्ने भने त अनि सगरमाथै पुगिन्छ होला त भाइरस।
भेटाएको ओखलढुङ्गाको ए राम्रो।
पोखराको भ्लग पोस्ट भइसक्यो त हौ।
यहाँदेखि त नजिकै रहेछ फेरि हिमाल त।
अस्ति क्लाससम्म लिन आउन पर्दैन, हाम्रा दाईहरूले लिएर जान्छ।
नजिकै छ नि त्यहाँबाट।
म त फेदैमा आएको छु नि त, हिमालको फेदैमा।
अनलाइनमा लिएको हौ टोपी।
त्यहाँबाट हिमाल त नजिकै देखिन्छ होला है।
अब त हिमाल झोक चल्यो भने त हिमाल पो चढिदिन्छु म्याकुरे। एउटा गैँती बोक्छु, यस्तो यस्तो खन्ने त छैन, खन्दै जानु पर्यो।
Thank you फुङमा, thank you. ओए भाइरस सम्झ, भाइरस जङ्गल पर्छ जस्तो छ है यही तरिकाले हो भने।
भाइरस जङ्गल पसेर झाँक्री भएर निक्ल्यो भने ओहो।
देवो मालामाल।
त्यो हुनुभन्दा त बरु उयो गर्छु म त, बन्जी जम्प हान्छु डोरी नलगाइकन यार।
त्यसलाई सुसाइड भन्छ क्या, कहाँ भनिदिन्छ त्यसलाई।
हो त्यही त नि, त्यही गर्छु भनेको त, झाँक्री साक्री हुनुभन्दा त भनेको नि।
दाइ हजुरले गाडी बेच्नु भयो अरे? बेचेको छुइनँ यार केटा हो। तिमीहरू यिनीहरू मेरो गाडी किन्न हतार थियो क्या, सबलाई गाडी बेचेको दाइ, गाडी बेचेको किन बेचेको भन्दा पुरा ल्याङ गरेर।
कि बा उनीहरूले राम्रो दाम दिन्छ।
ल म ल पख्न सन्तोष, मैले 33 सेकेन्ड छ क्या, मैले जोइन गरिहाल्छु।
सोलुखुम्बु पुग्नु भयो।
दिल के खता में है क्या तू ही मेरा।
दिल का खता भी है क्या,
ए साँच्चै भाइ, म त भाइरस त ओखलढुङ्गा जाने भनेको सन्तोषी पनि ओखलढुङ्गे हो नि त।
इसको गिला भी है क्या।
मलाई भन्दै थियो भेटौँ भन्दै थियो ओखलढुङ्गा, म यता माथि आएको छु अब जाँदाखेरि।
बिचरा ओखलढुङ्गा
नभेट ल, कोही पनि केटीसँग नभेट ल,
केटी होइन त्यो त उयो हो, केटा हो, केटाकेटी मिक्स हो।
केटी होइन,
केटीहरूसँग चाहिँ नभेट ल।
ल ल केटी होइन क्या त्यो केटी होइन क्या, त्यो उयो हो क्या। सन्तोष कहाँ केटा हो, केटी हो त नि। सन्तोष त मिक्स हो, केटाकेटी दुइटै मिक्स हो।
थाहा छ मलाई उहाँ त। यो मेरो बुढा बार बार कहाँ जाँदैछ? मैले यहाँ क्लास लिन पर्ने भयो।
बिचरा आधा घन्टा जति, आधा घन्टा
मैले यो दाइलाई त देखिरह हो, तर यो दाइले कस्तो खालको टिकटक बनाउनुहुन्थ्यो भनेर बिर्सेँ। त्यो उडी उडी हान्नेवाला टिकटक हो उहाँको।
हेलो भाइरस, भाइरसी कहिले आउने
त्यो
पहिला पहिला उडी उडी हान्ने बनाउँथ्यो, अनि त्यस पछाडि केटीहरूलाई स्विमिङ पुल लिएर जान्थ्यो बिचमा।
भने त नि?
टिकटक त आमालाई उडेको बनाउनेहरू हो म्याक्सी लाएर बाइकमा।
हो
त्यो पहिला पहिला हो, अहिले त केटीहरूलाई उता लान्छ, स्विमिङ पुल लान्छ अनि खिच्छ भिडियो।
पञ्चमजी,
अहिले चाहिँ त्यस्तो खालको आउनु थाल्यो उहाँको।
भोलि भाइरसलाई नि लगौँ भनेको त्यो हाम्रो खोलामा
म त यहाँ कहाँ आइपुगिसकेँ, म त हिँडेको टुङ्गै छैन क्या यहाँ अहिले उयो।
प्लानिङ। फर्किँदाखेरि, अब फर्किँदाखेरि चाहिँ याद गर्नु है, मैले नम्बर छोडिदिएछ।
भाइ ओए सुन सुन, फर्किँदाखेरि भाइरसले होइन तैँले याद गर्ने, भाइरसले त याद गर्दा गर्दा ऊ बिचरा कहाँ पुग्छ पुग्छ नि।
ल म आउँदाखेरि गर्छु नि। म त बिर्सिहाल्छु क्या फेरि, अहिले कहाँ आइपुगिरहेको छु यहाँ, पाताले हिँडेको सल्लेरी आइपुगिरहेको छु,
पत्ले उता कहाँ
सल्लेरी आइपुगिरहेको छु म।
लामा सल्लेर त धेरै उता हो त यार।
त्यही त नि बिर्से त्यो उयो भएर क्या, कस्तो पाप भयो नि मेरो त।
ला भन्नु पर्थ्यो, म पनि आउँथेँ यहाँ नजिकै त्यहाँनिर भए।
देखिस् भाइ, अरू एक दुई चोक मिस हुन्छ, ऊ गाउँ नै मिस भइसक्यो कि, ऊ जिल्लै मिस भइसक्यो।
अहिलेदेखि होइन फेरि अस्तिदेखि पो त
सुन न, ऊ जिल्ला ओखलढुङ्गा सकेर सोलो पुगिसक्यो, त्यत्रो मिस हुन्छ तैँले अनि याद गर्ने भन्ने होइन नि त।
त्यही त,
तैँले त त्यो
पत्ताले त ओखलढुङ्गाबाट जम्मा आधी घन्टा हो नि त, सल्लेरी त उहाँ 2-3 घन्टा पो हो त। उतै त्यत्रो उता जाँदा नि नथाहा पाए, एक वचन सोध्नुपर्छ नि काहीँ बाटोमा, बोल्ने बानी छैन हो अरूसँग।
उसलाई के थाहा छ नि,
होइन, लाग्दैन फोन।
बोल्दैन, कसैको सुन्दा नि सुन्दैन।
ओहो, त्यस्तो हो भने त बिजोग हुँदो रहेछ है, सिधै उता दुधकुण्डतिर है अन्तिममा।
पिक्कै पिक्कै गएर राति जङ्गलमा हिँडेको, राति पिक्कै जङ्गलमा।
आमामा,
मैले थाहा पाएँ क्या, भाइरस रोकिने भनेको कि त तेल सकिएर कि पिसाब लगाएर मात्रै हो, अरू बेला काहीँ भाइरस रोकिएछ भने मारिन्छ।
सोध्ने मान्छे गर्नुपर्छ भाइरस
बाइक
बाटोमा तरुनी देख्दा पनि रोकिँदैन।
ब्रदर, कसम।
रोकिदिनँ, आइज आइज भन्नु मात्र हो।
ओहो,
सुन न, तरुनी त बोकेर हिँडिहाल्छ, किन रोक्नु? यस्तो अरे क्या, म त तरुनी त देखेर रोक्दिनँ, स्लो गर्छु चढाएँ फुत्ता अरे।
गौरी दाई हाम्रो एसएलसीको बिल्ला हान्नु भयो क्या अरे, स्कुलको बिल्ला हान्नु, के बिल्ला हान्नु केटा यार, यसो रमाइलो गरेको नि केटाहरूलाई, रमाइलो गरिदिएको केटा बिचरा केटाहरूलाई। यस्तो सुन्न ओए सन्तोष, केटाहरूलाई मुस्ताङ टुर लगेको रहेछ,
अँ
केटीहरू चाहिँ गएनछन् क्या, केटै केटा मात्रै। अनि त्यो
आइज न, के भने त्यो आइज न, यस्तो
त्यहाँ भए त म पनि जान्न थिएँ यार।
म तपाईँको बिग फ्यान प्रिया दाई अरे है।
पठाइदियो।
आज भ्लग आएन, आज म सकिनँ। कहाँ छ भाइरस?
Thank you Swastik भाइ, thank you so much
जोसना म त सल्लेरी सोलुखुम्बु छ, आयो सोलुखुम्बु आइरहेको छु।
म ओखलढुङ्गा यहीँ नजिकै हो, भिजामिरी।
दाई। फेर भन्नु पर्यो अरे, फेरि भन्नु पर्यो अरे, फेरि भन्नु पर्यो अरे।
यो पैसा
यहाँ सन्तोष यार, यहाँ यार यहाँ केटाहरूलाई
भने नाटक पार्ने होइन,
बिचरा केटाहरू मात्रै गएको, केटा आलस तालस भइसक्यो त्यहाँ हेर्न, बाटो आधी बाटोमै
अर्काको
त्यो त केटी नभएपछि त आलस तालस भइहाल्यो नि बिचरा।
भर्खर दमकबाट स्टार्ट मात्रै भएको छ गाडी, केटाहरू आलस तालस भइसकिसक्यो, अब कसरी पुग्ने त्यत्रो बाटो अरे।
कसम हो नि, त्यस्तो हुन्छ।
दिनु परेको छैन भनिदिएको।
अस्ति मेरो भ्लग आएन,
भाइरस ब्रदर अब कहिले फर्किनु हुने तपाईँ?
तिमीप्रतिको मेरो प्रेम
मेरो त खै थाहै छैन हौ।
फर्किने बेला सानो छोटो मेसेज गर्नु ल, म नि ओखलढुङ्गा आउँछु त्यसपछि। अनि त्यताबाट सँगै हाम्रोमा आउनुपर्छ,
सुनिहालेँ मैले
म रमाइलो डाँडामा हुन्छु म।
अनि ठुलोबाउकोमा जानुपर्छ, अनि त्यसपछि रमाइलो डाँडामा।
बेलबारीमा
भिसी जाम रे उता हाम्रो सन्तोष दाजु फुर्सदमा हुनुहुन्छ, उहाँलाई लिएर जाँदै गर्नु।
ल
म त भ्याउँदिनँ, क्लब जानुपर्ने छ मेरो त।
सल्लेरी कुन होटेलमा?
कहाँ हो, कहाँ जाने?
सल्लेरी एभरेस्ट के हो?
भिसी जाने रे,
ए जाऊँ न, कहाँ हो, कुन ठाउँ हो भिसी भने?
एभरेस्ट हो कि माउन्टेन हो, खै कुन हो?
तपाईँ जाँदै गर्नु न, म आज भ्याउँदिनँ क्या, मेरो क्लब जानुपर्ने छ।
दिपकजी भिसी भने कुन ठाउँ हो?
भिसी भनेको यो सोलुदेखि अलि तलतिर हो।
पताले भन्दा अलिक तल।
म जान्छु अब, म जान्छु एकछिनमा, मेरोदेखि नजिक पर्छ।
अँ
भेरे चटार हो क्या, भेरे चटार, भेरेटार।
छ त बिचरा। अब अहिले हेर न, ओखलढुङ्गा भनेको मान्छे सोलु पुगेको छन्, अनि भिसी भन्दा घरै पुग्लान् फेरि भाइरस.
भिसीको फुलमा भैँसी चोर हो क्या, भैँसी चोर्नु जाऊँ भनेको।
सस्तो ब्रदर तपाईँ कहाँ हो, सस्तो यात्री।
Hello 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 Limbu, thank you so much.
जान्न हौ निशा, म भ्याउँदिनँ यार,
बुढा
सबैजना my favourite, thank you so much.
हाम्रो गाउँको माछा खानुपर्छ है, माछा।
ए एकछिन न, यो
ओइ कोलमोटो बुढा,
हान्दिनँ हो।
भोलि स्विमिङ गर्न आउँछ आउँदैन भाइरस ब्रदर?
यसले स्विमिङ बिचरा।
स्विमिङ
अँ
ओ यो जाडामा चाहिँ पानीमा चोबल्लो भाइरसलाई चाहिँ निमोनिया हुन्छ।
नयाँ लुगा हो।
होइन, तातै छ पानी, के हान्ने हो? ठुलो बाउ र म त हिजो मात्र पौडी खेलेर आएको मैले।
ननाम होला, यस्तो जाडोमा त ननाम होला, बिल्ला हुन्छ यार।
होइन होइन, ऊ त्यहाँ ओखलढुङ्गामा एक सेट पुगिनुपर्छ।
भाइरसलाई घोषले बलात्कार गरेको रे नि त, के हो कुरा? अब 9 महिनापछि भुँडी बोक्छ मेरो बुढाले।
रुममा एभरेस्ट होटेल। अँ
ओए भाइ, ओए सन्तोष, तैँले त्यो भाइ थम्बनेल बनाउनु लाउँछस् कि लाउँदैनस्?
अँ
Thank you Babal Lama, thank you so much.
खोइ त्यो भाइले थम्बनेल पाउँछ भनेर ठमेल लान्छ जस्तो छ यार, मलाई डर लागिसक्यो त्यो भाइ। मेसेज इनबक्समा एउटा मेसेज गर्नु भन्नु गाइस।
तँ सुन, ए तँ भाइ, ओए सुन, तैँले गर्छस् भने गर्छु भन्, गर्दिनँ भने गर्दिनँ भन्। त्यो भाइले मलाई वाक्क लगाइसक्यो, फोन गराएको रहेछ यार।
गर्ने हो नगर, एकचोटि स्याम्पल हेर्छु अनि एउटै थम्बनेल बनाएको 10,000 भन्छ, अनि पुरै भिडियोबाटै आउँदैन 10,000।
जान्छ।
10,000
अनि महँगो रहेछ नि त्यो भाइ त,
त्यसको त मुखमा थुक्दिनु न।
भाइ, एउटा एउटा एउटाको थम्बनेल त 10,000 त होइन है,
सोध न, महँगो भइगयो नि त्यो त। 10K भने कति हो त?
एउटाको 10,000 त एउटा 1K भनेको होला हौ,
हो खोइ 10K भने यसलाई 1 लेख्नु खोज्यो कि
1K होला क्या, जो 10वटा थम्बनेलको 1K भनेको हो क्या उसले
10,000 त अनि मेरो 2 वर्षको भ्लगमा त आएन टोटल।
भाइ त्यो।